सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आआफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गर्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गर्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। हाम्रो दैनिक व्यवहार आचरण धेरै फरक नभएको जनताले महसुस गरेको हामी सबैले बुझेका छौँ। यो पटक पार्टी केन्द्रबाट हामीले त्यो स्थिति रहन दिँदैनौँ। अब हामी सरकारमा केन्द्रमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर होइन, हामी आफ्नै खुट्टामा उभिएर जनतासँग मिलेर समाजवादको निर्माण पनि स्थानीय तहबाट नै गर्ने, हामी हाम्रै मुद्दा वर्ग र समुदायसँग फर्कने हामीले सङ्कल्प गऱ्यौँ। कमरेडहरू, भर्खरै स्थानीय तहको निर्वाचन सकिएपछि हामीले पहिलो अभिमुखीकरण तालिम भनेर सबै जनप्रतिनिधिहरू प्रमुखहरूलाई बोलाएर एउटा छलफल गरिएको थियो, तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। देशको राजनीतिक परिस्थिति, सत्ता समीकरण आदि इत्यादि धेरै कारणहरूले हामीले त्यसलाई जुन गति दिनुपर्थ्यो र निरन्तरता दिनुपर्थ्यो त्यो हामीले सकेका थिएनौँ।
म अहिले कमरेडहरूलाई सुरुमै के भन्न चाहन्छु भने यो त्यो पहिलो अभिमुखीकरण तालिमको या ओरिएन्टेसन हामीले जे दिएका थियौँ त्यसको दोस्रो संस्करण चाहिँ होइन। यो नितान्त भिन्न परिस्थितिमा अलि भिन्न उद्देश्यका साथ केन्द्रीय समितिको बैठकबाट नै गम्भीर रूपले यसको आवश्यकता बोध गरेर आयोजना गरिएको विशेष कार्यक्रम हो। म कमरेडहरूलाई कतापट्टि लैजान आवश्यक ठानेको छु भने अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गर्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गर्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। हामी बिस्तारै हाम्रो आफ्नै वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित वर्ग समुदायसँग हाम्रो हिजोको घनिष्ठ सम्बन्ध कमजोर हुँदै गएको महसुस गर्यौँ हामीले। मलाई लाग्छ तपाईँ कमरेडहरूले पक्कै पनि हाम्रा निष्कर्षहरू पहिला पनि सुनिसक्नु भएको छ। गम्भीर आत्मसमीक्षा सहित हामीले फेरि एउटा सङ्कल्प गर्यौँ कि हामी हाम्रै राजनैतिक मुद्दातिर नै केन्द्रित हुनुपर्दछ। हामी हाम्रै वर्ग र हाम्रै समुदायमा केन्द्रित हुनुपर्दछ। हामी ती सबै महान शहीदका तिनका परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबै त्यो समुदाय र ती जनतासँगको सहकार्यलाई उच्च प्राथमिकता दिनुपर्छ र मात्रै माओवादी आन्दोलनको हाम्रो पार्टीको पहिचान फेरि एकचोटि स्थापित गर्न सकिन्छ र जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। कमरेडहरू, यो राजनैतिक निष्कर्षलाई हामीले केन्द्रीय समितिको बैठकबाट प्रतिवेदनको रूपमा त्यसलाई समग्र कार्यदिशाको परिमार्जन, कार्ययोजना, कार्यविभाजन र त्यसको केन्द्रबिन्दुमा स्थानीय तहबाट नै समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको, समाजवादी संस्कृति निर्माणको, समाजवादी कार्यशैली निर्माणको बारेमा सबभन्दा बढी केन्द्रित भएर हामीले केन्द्रीय समितिमा छलफल गरेका हौँ। म तपाईँ सबै कमरेडहरूलाई यो विषयलाई औपचारिक रूपमा मात्रै नहेर्न र एउटा ऐतिहासिक आवश्यकता, इतिहासको एउटा टर्निङ पोइन्टको रूपमा, एउटा मोडको रूपमा बुझ्न विशेष रूपले अपिल गर्न चाहन्छु। यो सामान्य बैठकको रूपमा हामीले केन्द्रीय समितिलाई लिएका छैनौँ। हामीसँग यति बेला सङ्घमा सरकार छैन, हामीसँग प्रदेशमा पनि सरकार छैन। हाम्रो नेतृत्वमा चाहिँ कोही अलि पूर्णतामा, कोही आंशिक रूपमा 123वटा पालिकाको नेतृत्व, स्थानीय तहको नेतृत्वमा हामी सरकारमा अहिले पनि छौँ। पहिलो कुरा त हाम्रो जहाँ हामी सरकारमा छौँ, स्वभावैले ती सरकारको काम कारबाही, त्यसको प्रभावकारितामा पार्टीको र आन्दोलनको भोलिको भविष्य बढी निर्भर छ भन्ने कुरा राजनैतिक रूपले बुझ्न केही गाह्रो छैन। तर हामीले त्यति मात्रै भनेका होइनौँ र छैनौँ। हामीले स्थानीय तहबाट नै हाम्रो राजनैतिक दृष्टिकोण, हाम्रो राजनीतिक कार्यदिशा, कार्ययोजना र कार्यक्रम केन्द्रित गरेर समाजवादका भ्रूणहरू त्यहीँबाट रोपिनु पर्दछ। समाजवाद आकाशबाट खस्ने कुरा पनि होइन, समाजवाद धरतीबाट उम्रिने कुरा पनि होइन। हामीले जनताको बीचबाट समाजवादको क्रमशः निर्माण गर्दै जाने र एउटा बिन्दुमा गएर त्यसलाई क्रान्तिकारी रूपले हस्तक्षेप गरेर पूर्णतामा पुर्याउने कुरा हो। त्यसकारण समाजवादको बारेमा हामीले गर्ने गरेका सैद्धान्तिक छलफल र बहसहरूलाई व्यवहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्ने, स्थानीय तहबाट हुर्काउँदै ल्याउने र हाम्रो पार्टीको कार्यदिशाको, हाम्रो पार्टीको राजनैतिक एजेन्डाको, हाम्रो पार्टीको सांस्कृतिक आचरण र कार्यशैलीको अभिव्यक्ति स्थानीय तहबाट दिने बारेमा नै हामीले केन्द्रीय समितिमा अलि बढी छलफल गऱ्यौँ, प्रतिवेदन त्यसरी नै प्रस्तुत गऱ्यौँ र तपाईँ हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो कि त्यो प्रतिवेदन र कार्ययोजना सर्वसम्मत रूपले पारित पनि केन्द्रीय समितिबाट भयो। र अब यसलाई कार्यान्वयनको सुरुवात कहाँबाट गर्ने? एउटा त हामीले आम राजनैतिक अपिलको रूपमा केही अभियानको परिकल्पना हामीले गऱ्यौँ। तपाईहरुलाई थाहा छ, पर्सिबाट हामी त्यो अभियानको सुरुवात झापा जिल्लाबाट गर्दैछौँ, पूर्वबाट पश्चिमसम्म हुलाकी मार्गलाई केन्द्रित गरेर, र अर्को अभियान हामीले फेरि पश्चिमबाट पूर्वसम्म मध्य पहाडी लोकमार्गलाई केन्द्रित गरेर अर्को अभियान चलाउने भनेका छौँ। र त्यो अभियान मार्फत हामीले त्यो अभियानलाई सामान्यत नेतृत्व जाने भाषण गर्नेको रूपमा होइन, जनतासँग संवाद गर्ने, विभिन्न वर्ग तह तबकासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्ने र जनतालाई आम रूपमा अपिल पनि गर्ने अभियान र कार्यक्रमको रूपमा लिइएको छ भने यो भेला अथवा यो कार्यक्रम हामीले फेरि स्थानीय तहबाट हामीसँग अब करिब 26-27 महिनाको समय बाँकी छ। स्थानीय तहबाट हामीले हाम्रो राजनैतिक पहिचान, हामीले गर्न खोजेको तलैबाट समाजवाद निर्माणका निम्ति हामीले गर्न खोजेका पहलहरू जनतालाई अझ राम्रोसँग बुझाउने हामीसँग 26-27 महिना मात्रै बाँकी छ। र त्यति बेला हामीले अहिले प्रस्तुत गरेको कार्ययोजना जो सामान्य बैठकको निरन्तरता, दस्तावेजको निरन्तरता नभएर त्यो एउटा यहाँ भनियो नि सिफ्ट भनौँ या हामी अलिकति दक्षिणतिर, अलिकति सुधारतिर चाहिँ बढी ढल्के जस्तो भएको ठाउँबाट अलि बढी वामपन्थतिर, अलि चाहिँ जनतातिर, वर्ग र हाम्रो मुद्दातिर फर्कने किसिमले ल्याइएको हुनाले यो भेलालाई हामीले विशेष महत्त्वका साथ लिएका छौँ।